Hi everyone, welcome back to Bimal Sirji YouTube channel. This is question 1D है, डी नम्बरको छ। मैले क्वेसन लेखिनँ, धेरै ठुलो क्वेसन छ। यो exercise 5.1 quadratic equations and graphs unit 5 Vedant Excel in optional maths class 10 को छ र यो क्लास 9 को ओपिटी बुक्स है वेदान्तको। मैले पुरै बुक्स है, पुरै बुक्सको सल्युसन्स मैले बनाएर अपलोड गरेको छु युट्युबमा, चेक गर्नु होला ल। ओके, अब यो 10 को टार्गेट छ त 10 को पनि पुरा गर्नेछु। अहिले प्लेलिस्ट तयार गर्दैछु ल, सर्ट क्वेसनहरू गरेर त्यसपछि जुनको बढी कमेन्ट छ त्यो लागि म सुरु गर्छु। क्वेसन यहाँ के छ भने फ्रम the, हेर्न सक्नुहुन्छ यहाँ क्यामेरामा, फ्रम the इक्वेसनमा है, क्यामेराबाट पढ्दैछु ल। फ्रम the equation अलि सानो सानो देखिरहेको छ। From the equation y is equal to x square plus 5x plus 6 छ, त्यति हो। अलि हल्का मलाई पनि देखिरहेको छ क्यामेराबाट। एन्सर the following questions है, find the points on x axis of the curve ल। त यसको सुरुवातको लागि मैले क्वेसन सारिनँ, यहाँ म सल्युसन्स लेखेर सुरु गर्छु ल। सल्युसन here के छ त, यो y is equal to यो दिएको छ है, here y is equal to दिएको छ x square plus 5x plus 6। Okay, यो दिएको छ है। अब ए नम्बरमा के सोधेको छ, find the points on x axis of the curve. ए नम्बरको सल्युसनको लागि म टु फाइन्ड है, to find the points on x axis, to find the points on x axis, on x axis, x axis है, यो एक्स एक्सिसको पोइन्ट्स फाइन्ड गर्नको लागि है वाइलाई 0 राख्नुपर्छ त set y is equal to 0, वाइलाई 0 राख्ने हो, यो वाइलाई 0 राख्ने हो। अनि वाइलाई 0 राखेपछि के हुन्छ है, वाइलाई 0 राख्ने हो त वाइलाई 0 राख्यो भने के हुन्छ, 0, चाहे यो पुरै लेखिदिन्छु, x square plus 5x plus 6 0 is equal to यो 0 is equal यो लेख्नु भनेको यो पुरै is equal 0 लास्टमा लेख्दा पनि फरक पर्दैन ल। अब तपाईँले यसलाई चाहिँ हैन सल्भ गर्नुपर्छ है, यसलाई फ्याक्टर गर्ने हो। और अब यसलाई अलिकति माथि है, यसलाई फ्याक्टर गर्छु तब क्वेसनलाई फेरि यतातिर पनि देख्न सजिलो हुन्छ ल। यहाँ फ्याक्टर गर्नको लागि फर्स्ट इन्टु लास्ट गर्छु, फर्स्ट इन्टु लास्ट है, मल्टिप्लाई गर्दाखेरि के आउँछ, 6 into x square, 6 x square आयो। दुई टुक्रा यसलाई गर्नु छ त 5 ल्याउनु छ त 3x अनि 2x लाई प्लस प्लस गर्छु नि त 3 2 5 जोड्यो भने 5x आउँछ र मल्टिप्लाई गर्यो भने 3 2 6 x square आउँछ ल। त यही लिनु यसलाई x square plus 3x plus 2x plus 6 is equal to 0 और यो दुईबाट कमनमा x आउँछ, यो x plus यो 3 अनि प्लस 2 आउँछ यहाँ, अनि यो x plus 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 अनि यो 6 को लागि मलाई 3 चाहिन्छ, 3 2 6 0 और x plus 3, यो x plus 3 कमनवाला अनि यो x plus 2 0। यसको मतलब के भयो, therefore either x plus 3 is equal to 0 भयो और x plus 2 is equal to 0 भयो। यसलाई सल्भ गर्नु भयो भने के आउँछ, x is equal to यहाँबाट के आउँछ, x plus 3 यतातिर आयो भने माइनस 3 आउँछ र यहाँबाट x plus 2 बाट सल्भ गर्यो भने x is equal to plus 2 यतातिर आयो भने के आउँछ, माइनस 2 आउँछ। ओके, अब म यसलाई के गर्छु भने यति गरे पश्चात अब म यसलाई के गरौँ भने ल हाम्रो एक्सको भ्यालु आइसक्यो त यहाँ y त 0 छ है, y हाम्रो 0 छ, त्यही भएर यहाँ therefore the points on x axis लेख्नुहोस्। देयरफोर क्वेसनले के भनेको छ, find the points on x axis, points on x एक्सिसमा के पोइन्ट्स हुन्छ, पोइन्ट्स अन एक्स एक्सिसमा के हुन्छ त, हामीले यो एक्स वालामा है पहिला म माइनस 2 राखिदिन्छु ल, यो माइनस 2 राखिदिन्छु ल, अनि त्यसपछि y त 0 छ, एउटा यो पोइन्ट भयो एन्ड अर्को कुरा के, X is equal to त -3 पनि छ, अनि वाइ त 0 राख्नुपर्छ ल, वाइ 0 हुन्छ ल। त यो हाम्रो दुईटा है पोइन्ट छ the axis, यो दुईटा पोइन्ट छ। ओके, किताबमा एन्सर कति छ त्यति नै हो एन्सर ल। त यो कति नम्बरको गरेँ मैले, 1 को। यो त मैले ए नम्बर लेखिदिएको छु मैले है, यो I number हुन्छ ल, यो आई नम्बरको सल्युसन हो, यो आईको सल्युसन छ। अब 2 नम्बर गर्नु छ मलाई, 2 नम्बर यहाँ अट्छ। Find the vertex of the parabola भनेको छ 2 नम्बरमा, हटाइदिन्छु ल। 2 नम्बरमा, 2 नम्बर भनेको छ के छ भनेको find the vertex of the parabola. Vertex of the parabola is given by ल, vertex of the parabola, vertex of parabola ल। भर्टेक्स अफ प्याराबोलाको लागि हामीले के गर्ने हो ल, is given by vertex चाहिँ नि केले दिएको हुन्छ त, h comma k is equal to minus b by 2a अनि comma 4ac minus b square by 4a ल। अब कम्पेयर गर्ने है, यसलाई म अब अर्को पानामा गर्नुपर्छ, अट्दैन। कम्पेयर है, यो जुन इक्वेसन छ नि यहाँ y is equal to यो इक्वेसन छ नि है, कम्पेयर the equation है, कम्पेयर the equation भनेको यो इक्वेसन ल, compare the above equation with है y is equal to general equation के छ, ax square plus bx plus c, we get है, we get a is equal to यो a को ठाउँमा यहाँ के छ, के पनि छ नि त 1 हुन्छ, अनि bx भनेको b को ठाउँमा के छ 5, एन्ड c भनेको कन्स्ट्यान्ट भनेको 6 छ ल। ओके, यति गरिसकेपछि अब अर्को पानामा है यसको भ्यालु लेख्छु अब, देयरफोर एच के ल। अब यो यहाँ भ्यालु राख्छु नि, यहाँ b को ठाउँ b को भ्यालु यहाँबाट अनि a को भ्यालु यहाँ राख्छु, त्यही भएर देयरफोर अर्को पानामा है therefore h comma k is equal to के थियो, के छ यहाँ हेर्नुहोस् त यतातिर h comma k is equal to minus b छ त minus b by 2 b को ठाउँमा के राख्नु 5 माइनस 5 लेख्ने है यहाँ, minus 5 by 2a, 2 into a, a को भ्यालु कति 1 छ यहाँ, ए को भ्यालु के छ यहाँ है, यहाँ 1 हेर्न सक्नुहुन्छ 1 छ त 1 लेख्ने हो त माइनस 2a भयो। अनि 4ac छ त 4ac को 4 को 4 इन्टु ए, इन्टु ए को ठाउँमा यहाँ के छ 1 छ, हेर्नुहोस् त यहाँ 1 छ नि, a into 1 a into c भनेको कति छ, सी भनेको यहाँ 6 छ, हेर्नुहोस् त 6, यहाँ 6 लेख्ने हो, 4ac भयो माइनस के माइनस बी स्क्वायर, बीको ठाउँमा के छ यहाँ 5 को स्क्वायर लिनु हो। तब के हो फर्मुलामा, तब फर्मुलामा यहाँ छ 4a, 4a भनेको 4 इन्टु ए भनेको ए त यहाँ 1 छ, हेर्नुहुन्छ नि 1 इन्टु 1। अब यसलाई सल्भ गर्नुहोस् के आउँछ यहाँ, माइनस 5 अनि 2 1 जा 2 comma 6 4 24, 24 minus 25, 5 5 25 है, 24 माइनस 24 माइनस 25 भने कति आउँछ माइनस 1, माइनस 1 बाई 4। ल हाम्रो किताबमा यो प्लस 1 दिएको छ, प्लस 1 बाई 4 ल, त हाम्रो यो एन्सर हो माइनस 5 बाई 2 र माइनस 1 बाई 4। ल किताबको एन्सर मिस्टेक छ, ओके, कहिलेकाहीँ धेरै मिस्टेक है यसमा छ ल, मिस्टेक किताबले गर्छन् कहिलेकाहीँ, चिन्ता नगर्नुहोस्। अनि त्यसपछि यहाँ के छ भने अर्को के छ, find the equation of symmetry, 3 number है, 3 नम्बरमा छ find the equation of symmetry. ल the Equation of symmetry है, के छ क्वेसनमा? Find the equation of the symmetry, equation of the line है, equation of line of symmetry, equation of line of symmetry है of symmetry, equation of line of symmetry is, okay, is है given by के छ? X is equal to minus b by 2a ल त और है, और x को x is equal to minus b को ठाउँमा के थियो? b को ठाउँमा यो हाम्रो यही पार्ट त छ माइनस 5 बाई यो 2a छ ल, 2a भनेको 2 इन्टु 1। अब यसलाई चाहिँ सल्भ गर्नुभयो भने और यो 2 1 जा 2 आउँछ है, चाहे यो पार्ट लेख्दा पनि हुन्छ डाइरेक्ट यहाँ यसो लेखिदिनुहोस् न, माइनस 5 बाई 2 लेखिदिनुहोस् यहाँबाट ल। यसलाई क्रस मल्टिप्लाई गर्ने हो 2 इन्टु एक्स है ल, 2 इन्टु एक्स 2x अनि यो is equal to minus 5, यसलाई और 2x minus 5 यतातिर भने प्लस 5 is equal to 0। ल यो हाम्रो के हो? Equation of the line of symmetry. किताबमा 2x plus 5 is equal to 0 नै दिएको छ ल। त यो हाम्रो कम्प्लिट सल्युसन हो। यति मिनट कसरी भइहाल्यो हो? डी नम्बरमा पार्ट पार्टमा गरेको भिडियो छ ल। यहाँसम्म हाम्रो डी नम्बरसम्म यो पार्ट भयो, 1 को पार्ट भयो। और 2 को अहिले भ्याउँदिनँ, अर्को दिन गरौँला। यसको एन्सर पनि धेरै सजिलो छ ल। भिडियोको डिस्क्रिप्सन चेक गर्नुहोला, आवश्यक कुराहरू भेटाएमा है तपाईँलाई हैन भन्नु पर्दैन, तपाईँहरू आफै बुझ्नुहुन्छ ल। See you in the next video. Radhe Radhe, Jai Shri Krishna, bomb bomb Bhole, Har Har Mahadev, Om नमः शिवाय।